So hello everyone, welcome to my YouTube channel. र आज हामी चाहिँ म र मेरो साथी, मेरो राजन साथी, आज चाहिँ हामी चाहिँ माथि दहमा गएर कपडा धुने, एक महिनाको कपडा धुन जान लाग्यो। अनि यसो स्कुल ड्रेसहरू पनि छ, ऊ त्यो माथि जानु पऱ्यो, ऊ त्यो माथि। अब यहाँ चाहिँ जयप्रकाशको हाइड्रो पावर प्रोजेक्ट बनिरहेको छ, जेपी कम्पनीको। यस्तो ठुल्ठुलो गाडीहरू आइरहेको छ, यता पनि भेहिकलहरू यस्तो के। यहाँ त फेरि कति धेरै हाइवे नै हो, फेरि यो बेनी ए मुस्ताङ जाने हाइवे हो, गल्सोर पारी हो यो चाहिँ है। मुस्ताङ जाने हाइवे यस्तो छ, हाई टेन्सनहरू पनि यस्तो यस्तो छ कडक, उता त गरेर आवाज आइछ। ल अहिले हामी चाहिँ अब यो पुल तर्ने हो। त्यहाँ मामालाई पनि देखेँ मैले, हेलो।
उताबाट आउँदाखेरि शङ्का गर्छ भनेर,
उता आउँदाखेरि शङ्का गर्छन् भनेर यताबाट जान लाग्यो, खै यस्तो छ यहाँ। मामाजी ठिक बा?
उताबाट आउँदाखेरि शङ्का गर्ने आएछ त।
ल ब्याट्रीले अलिकति साथ सपोर्ट दिएन है। ल अहिले हामी अलिकति माथि हाइटमा उक्लेको। अनि अहिले म कहाँ हिँडिरहेको छु भन्दाखेरि पर्वतमा हिँडेको। म्याग्दीको मान्छे कपडा धुन पर्वतमा गयो भन्ने अहिले पहिलोचोटि। म्याग्दी भन्ने त्यही पल्लोपट्टि गल्सो बजार। अनि यो चाहिँ स्कुल है, यो निलो लाग्यो, निलो चाहिँ स्कुल छ। यो काली, यो राउघाट खोला, अनि यताबाट चाहिँ काली खोला दुईवटा मिसिएको छ, दोभान छ। माथि डग कस्तो छ भन्दाखेरि एउटा ताल छ, अब त्यहीलाई हो ड भन्ने। त्यसको माथि अलिकति माथि पडेरा जस्तो कि गाउँघरको जस्तो पडेरा, त्यहाँ पनि त्यस्तै छ। मजाको हो, गजबको हो पानी। फेरि अलि चिसोको बेला ऊ यता दौडिरहेको छ यो। फेरि मलाई यहाँ हिँड्न सास फेर्नै गाह्रो गाह्रो भइरह, दौडिरहेछ यो फेरि। अनि त्यहाँ अल्छी लाएर उक्लेको, झन् अल्छी लाग्यो। अस्ति हामी बास्करको चाहिँ ऊ त्यो माथि हो, त्यो माथिमा हो। अनि अहिले हामी चाहिँ यता दहको छेउछाउतिर आइयो। यस्तो छ हाई टेन्सन, पुरै लाइनै लाइन छ यो यस्तोमा चाहिँ। अब हामी चाहिँ ओजेलमा आइयो। ओजेल यता घामै लाग्दैन यार, घामसाम डुबिसक्यो अहिले त। 3 बजे, कति बजी राजन यसो हेर त दोस्ती, 3:18 भएछ, 3:18 भएछ। अब दुईजनाले कपडा धुने हो, मैले मस्त साबुन लगाइदिन्छु राजन, हेर तिमीले धुनुपर्छ, बुझ्यो बुझ्यो? मस्त धोइदिन्छु। उही हिँडिरहेको छ यहाँ, त्यो छ यार, यता कडक कडक ठुलो छ क्या फेरि हाई टेन्सन। योमा त पुरा यहाँ एक्चुअली यहाँ अरिङ्गालको गोला लाएको थियो कि यहाँतिर, खै कसले पोलिदियो अब लाग्यो कि अब त्यहाँ जानै नि नसकिने अब राजनीहरू त। अब म त फेरि कहिले रुखमा नचढेको, अब यस्तोमा त कहाँबाट चढुन्, त्यस्तो छ। खास त हामी भन्नुपर्दाखेरि आज माछा मार्ने भनेको, माछा नि यस्तै कान्छ्याउला जस्तो माछाहरू कहाँ भन्दाखेरि ऊ त्यो उयो ताल छ नि यहाँ, हो यो तालमा के पहिला यत्रो ठुलो थियो, अहिले त सानो छ। यहाँ हामी सानो सानो हुँदा त यहीँ हो, हो कि होइन राजन भन त? सानो कुतीले त्यो अब यस्तै जस्तोमा अब यस्तै यस्तै काठले टक्क गऱ्यो, फ्यात्त निकाल्यो आउट, फेरि कान्छी औँला जस्तो आउँथ्यो, रातिसँग बसिन्थ्यो।
तालै नरहेछ यार।
अनि फेरि यहाँ पहिला डह्रो पौडी खेल्थ्यो मान्छेहरू त, हरि पौडी खेल्ने, हामी आएर पौडी खेलिन्थ्यो नि तलको, ए यहाँ त हुलै हुल हुन्थ्यो। अनि अहिले धेरै अहिले हामी ठुल्ठुलो हुँदै गइयो, अब सानोहरू खासै आउँदैनन्, आउनु त आउँछन् तर फेरि अहिले त कहाँ पौडी खेल्छन् त नि। फेरि सानो भएछ कि, सानो छ अहिले, भर्खर भर्खर धान काटेको, धान झाँटेको त्यस्तो छ। अनि यो कस्तो छ राजन भनिदेऊ त। ल हेलो एनसी, हजुर एकदम
बाबु सन्चै हुनुहुन्छ? नुहाउन आउनुभयो?
होइन यहाँ कपडा सपडा धुने नै त्यही भएर।
हजुर अँ, धुनु धुनु, हात काट्न आएको नि मम्मी।
हेलो ए हजुर ल है, अहिले चाहिँ हामी यता अब यही हो, अब हामी यहीँ हो कपडा धुने, अब नुहाइधुवाइ गर्छ नि यहाँ धेरै जसोले। ओहो घाम छ क्या राजन के हो र? अहिले हेर्न जाम्ला त्यहाँ तल। अब यति घाममा गरेन भने फेरि ऊ भयो।
यहाँ त फेरि खोलै जसरी पढेर जस्तो छ कि फेरि यहाँ पुरै पढेरामा गाउँघरतिर पढेर छ नि त, त्यस्तै त्यस्तै खालको छ। अब एकछिन यहाँ सामान राख्छु, राखेर अनि अब तुफान अब तल यस्तै जाने त हिँड्ने त। ल हामी उतै दहमा पुगेर आएर अनि फेरि कपडा धोएँ म चाहिँ यहाँ राखौँ न, यहाँ त्यतिर राखौँ कि पानी खाने हो र।
यहाँ पानी
ल ल ल पानी खाने त दोस्तीले। अनि म कस्तो के मैले यहाँ जाङ्गी लगाएर आउँछु भनेको है, जाङ्गी लगाएर आउँछु भनेको त जाङ्गी छैन।
अब उता गएर पातमा खेल्नु पर्छ।
अब तिमीले उ गर्नुपर्छ त्यो अहिले यसो फेर्नुपर्छ। यहाँ जुत्ता लगाएको रहेछ नि सोल्टीले, अब के गर्ने अब पानी सानी अब त्यस्तै छ। यसो गरौँ कि तिमीलाई पानी खानु तिर्खा लाग्छ होइन, पाउरोटी खाएर अनि त्यसपछि पाउरोटीमा चाहिँ त्यो प्लास्टिकमा चाहिँ उयो गरौँ ल। मैले हल्का पाउरोटी चाहिँ दिन्छु खाने, यसो खाजा साजा खाने भनेर। यही हो अब पाउरोटी साउरोटी चाहिँ अब यहीँ यो खोल्ने, त्यसपछि चाहिँ
गर्थेँ
ल चढाउनु पर्छ फेरि यस्तो त फेरि
वसन्त गर्थेँ देखाइन मलाई, देखाएर त कर लाग्छ म
यहाँ गर्ने ल। अनि यहाँ फेरि चढाउनु पर्छ कि यहाँ कतैतिर आइएर खाइयो यताउता भयो गइयो भने चाहिँ कतैतिर चढाइदिनु पर्छ। ल यहाँ फेरि यहाँ माथिबाट नि उठाएको बाटो छ, उयो पुरै बाटो हो क्या, चिसो छ फेरि पानी त फेरि। ओइ यो त ऊ भएर चाहिँ लौ त समात त, ल खाऊ यस्तो खाले पानी त। ल पानी खाइ हेर न त, साथीको पानी खाइ खुवाइ। अब जङ्गलतिर अब यताउतातिर अब जगसग छैन भने यस्तै हो। राजिनको आज माछा मार्ने त हराउला जस्तो छ। खास आज हामी माछा मार्न आएको झुल नलिएर हो कि यसले। यता पनि माछा देखे जस्तो लाग्यो यसले। के
माछा यहाँ माथि रहेछ कि त्यहाँ यस्तो जानु फट्ट,
आइजाम उता, कसरी जाने हो म?
त्यहाँबाट फट्ट जानु।
ऊ ऊ ऊ ऊ जामाइ चाहिँ उत्यहाँ गएर हेरौँला पहिला। यतातिर माछा रहेछ। अनि पहिला कस्तो थियो भने यो एकदम ठुलो थियो, फेरि त्यति बेला फेरि यो बार्खाको बेला थियो नि त, अहिले त हिउँदको बेला हो, हिउँदमा त खासै पानी आउँदैन। बर्खाको बेला त पानीले त उसी नआइज क्या नआइज भन्न नि आउने, अनि त्यो पानी त अनि यहाँसँग थियो पहिला पानी, यहाँ त्यो पुरै यस्तो थियो। अहिले त ए भगवान् यस्तो ओइमा गार्ला जस्तो गर्छ त्यहाँ, यहाँ त ऊ माछा गयो यार। हामी यहीमा माछा मार्न आउँछ भनेको यस्तो हो कि। एक्चुअली मैले यहाँ मैले यस्तो थियो पहिला कस्तो थियो भन्दाखेरि पहिला त मैले त अब कति 18 19 19 20 वर्षको उमेरमा एक्चुअली त्यहाँ काम गरेको थिएँ कि मैले तल अब घरको छेउछाउमा काम गरेको थिएँ। अनि त्यसमा अनि पैसा त्यो पैसाले चाहिँ मोबाइल किनेको 2 वर्ष कति 2 वर्ष जति भयो, दुई वर्ष जति चलायो होला पनि। त्यसपछि अनि दहमा आइयो, अनि यहीँ गएर यसरी डुबाइयो क्या पानीभित्र। अब त्यो मैले भिडियो देखेको कि पानीभित्र यसो हालेर त्यो भित्रको सिनहरू देखाउँछु भनेको ला भनेर मोबाइल बिग्रियो।
त्यो
अनि अब त्यसपछि के गर्ने के गर्ने, मोबाइल बिग्रेर गइगयो, सकियो, हरायो, मोबाइलहरूको किनियो, अनि त्यस्तै छ। अहिले त्यही मोबाइल चलाएको छु। अनि हाम्रो राजेन सोल्टीले यही माछा हेर्ने, त्यही माछा हेर्ने भनेर डुबाएको अरे, माछा हेर्ने डुबाएको डुबाएको डुबाइ भयो मोबाइल चाहिँ। ल अब भोलि, अब अहिले माछा छ भने भोलि यहीँ हो, यहीँ झुल तङ्ने खेल्ने, ऊ त्यहाँ यसो सर गर्दै आउने। के छ अब भोलि आइन्छ कि आइन्न?
भोलि आइन्छ।
ल अब हामी चाहिँ भोलि आउने बाचा गरिदियो यहाँ। अब आइयो भने आइयो, आइएन भने ठिक छ। ए त यहाँसँग थियो क्या पहिला त पुरै खेलेको हो क्या यो मान्छे त फेरि खोला र माछा भन्ने बित्तिकै ऊ त हुरुक्कै। अब उसलाई अब बिहे गर्नु मन छ अरे, एउटा कसैसँग बिहे गरे रे। अब त्यो मण्डपमा बसेछ, अब मण्डपमा बसेर ए त्यहाँ माछा आएको छ रे भन्यो भने यो त निस्किन्छ एउटा मण्डपबाट भागेर माछामा फेरि यस्तो क्रेजी हो फेरि यो त फेरि माछामा त फेरि।
खाना खानु नि
कि मैले अलिक बढी भनेर राजिन
भोलि भन्नु
खास त्यस्तो त गर्दैन मेरो साथीले होइन, उसले चाहिँ गर्दैन। माछा साछा छैन कि या जस्तो छ कि हेर्न।
तर कस्तो आइदियो केटा।
ए पहिला यहाँ त धरो आइन्थ्यो क्या, राति पऱ्यो आइने नि त्यस्तैमा ऊ त्यहाँ झुल्छ फेरि।
एक्चुअली के राजन यहाँ कपडा ढोकै म स्कुलबाट आएर दिउँसो स्कुल चाहिँ पहिला त दिउँसो पढाउनु पर्थेन नि त।
अँ
अनि यहाँ आएर यहीँ हो क्या मैले लुगा ढोको, अनि मेरो टावेल र जाङ्गे हरायो। अनि म हराएँ नि के भन्ने, मैले ढोडेको थिएँ, मैले हेम्मै राखेको थिएँ कि यहीँ छेउमा राखेको थिएँ, त्यहीँ राखेको थिएँ। अनि यसो यसो गरेर एक मिनट कति मिनट यसो धोएँ, यता हेर्छु त छैन लौ। ए म त लौ कुन चाहिँ कि लुकाइदिएर यहाँको भगवान्ले लुकाइदिएर कि मान्छेले लगेर भन्ने समेत भएको खोजेको क्या, यहाँ पुरै खोजेँ। औ यहाँ तल अलि तल तल पाखा छ कि त्यहाँ पनि खोजेँ पाइएन। ला भनेर म त कस्तो भएको। फेरि त्यति बेला फेरि मेरो टावेल फेरि रियल म्याड्रिडको थियो कि, रियल म्याड्रिडको थियो। अनि ए कति वर्ष भएको थियो, कति त्यही भन्दा 10-11 क्लासमा पढ्दाखेरि किनेको थिएँ कि त्यो टावेल। अनि त्यति बेला म 18 थिएँ, 18, 16, 17 वर्ष जति थिएँ। अनि अघिल्लो वर्ष म कति थिएँ भन्दा 24-25 को थिएँ, त्यति धेर पुरानो थियो। अनि मैले अनि के गर्ने के गर्ने रन भन्ने म त लौ भनेर छोडेर नि गएको क्या। अब म फेरि कस्तो छु भने धिप्पी पुग्दैन फेरि मलाई, फेरि गरेरै छोड्ने कि पाएरै छाड्ने होइन कि गर्दै नगर्ने। अनि राति भयो, राति कति बजे थियो, 5:30 बजे, रात पर्नै लाग्थ्यो। अनि मैले होस्टेलको एकजना बच्चालाई लिएर आएँ। अनि अलि यता फेरि नौको एकजना बच्चा, नौको अलि यता ग्राउन्डमा खेल्दै थियो, त्यहाँ पनि त्यहाँबाट त्यसलाई उठाएर लिएको, लिएर आएर खोजे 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 पछि त त्यहीँकै अलि यता यही धारमा यहीमा लुकाएको यहाँनिर पनि खोजेको, पञ्चायत पञ्चायत खोजेको त अब नपाउने लेखेपछि त्यस्तै हेरेर चाहिँ होइन। अब यो आज सेन्टी मोडमा छ, किनभने अब माछा छ कि छैन भनेर हेरिरहेको छु, तर छन् त छ होला है। यहाँ चाहिँ धानहरू हो, यो पुरै धान लाएको, धान काटिसकेको यो। अब यहाँ के रोप्छन्, यहाँ के रोपेर रहेछ यहाँ। म कस्तो यो सानोमा सानोमा गाउँघरतिर नजानी, जान त जाने फेरि बिदाको बेला, फेरि रोपिसकेपछि त्यो गोर्ने बेला ढोराउने बेला जाने। अनि यो चाहिँ खै के हो त्यति थाहा भएन, दसैँपछि त खासै गइन्थेन गाउँ। अनि के रोप्छन् के रोप्दैनन् थाहा पनि छैन। ल राजन यता हेर्नुहोस् त, अब तिमीलाई कस्तो लाग्यो अहिले दमा आउँदाखेरि, धेरै पछि दमा आउँदाखेरि माछा छन् कि छैनन्? छैनन् नि, अब खोलै यत्रै छ अनि कहाँबाट माछा हुन्छ त नि होइन।
मेरो कस्तो
पहिला त कहाँ देखिन्थ्यो त नि खोला, के अरे पहिला त्यो तालभित्र के थियो देखिन्थ्यो नि, त्यो हरियो के के घाँस त देखिनेकै होइन हामीले। आयो जबरजस्ती पौडी हाम फाल्यो यहाँ, मलाई फेरि डर लाग्ने, फेरि माथि माथि खेल्थेँ फेरि म त फेरि
के पौडी छ नि
त्यो कालै पानीमा पौडी खेलेकै त हो नि हामी नि। तर म खासै आउँथेन, पौडिन त पौडिन्थेन म। एकचोटि त राति राति आइएको थिएँ क्या, धरो खेल्थेँ क्या यहाँ, हामी चाहिँ खेल्दैन।
को को
कति आउँथ्यो गल्छरको त्यत्रो छ त बुढाहरू सब आउने के। तिम्रै भान्जा नि आउँथ्यो, सुरेन्द्र पनि आउँथ्यो भान्जा, यसको भान्जा अहिले फेरि त्यो त फेरि के रहेछ।
साथीहरू
अब भोलि आइन्छ कि आइन्न त राजेन? छैन रहेछ, के गर्ने नआउने हामी भोलि? ल अब यसलाई मन मरे जस्तो छ, खोले साग टिपेरै जानु पर्ला जस्तो छ अरे। खोले साग फेरि यतातिरको सानो सानो हुन्छ, लोकल हुन्छ, अर्ग्यानिक भनौँ न, त्यस्तै त्यस्तै। अनि खोले साग टिप्ने हिँड्ने भन्छ त यसले त। के छ खोले सागमा पल्केको? अब बाघले माछा नखाने? हामी बाघले मासु नखाने, फेरि बाघले मासु नि खान्छ घाँस नि खान्छ भन्लो फेरि त्यहाँ। यहाँ आछन् के अरे अनुगमन गरिरहेछन् यिनले। ए यहाँ त कस्तो ढस्छ क्या हाम्रो फेरि त्यहाँ यहाँ माथि फेरि दुईजना हरे कृष्णको रहेछन् क्या, धरो गीत गाउँछन् फेरि त्यहाँतिर। बिचरा हाम्रो दोस्तलाई होइन मन मरिसके जस्तो छ। आज झुल्लेको भए त बर्बादै परिने नि हामी त। कहाँ यहाँ त तालै छैन केही छैन, कसो त्यो कपडा धुने भनेर बाहनाले आइयो, कपडा धुन्यो फेरि आज मस्त धुन्छु फेरि आज त म त। कति दिनको कपडा छ, दुई तिनवटा ज्याकेट त ढोकै छैन, यही ज्याकेट एक महिना भयो होला नढोको, अब धुनै पऱ्यो। अब आज त धुन्छु अनि यही माथि धुनु। उता घरमा त खै के किन किन धोइन्न, लागु लागि गर्नु मन लाग्छ फेरि। बिचरा सेन्टी मुडमा छ यार मेरो साथीहरू, आज ताल किन ठुलो भएन किन ठुलो भएन, पानी परे पो ठुलो हुन्छ त। अनि ऊ बिचरा यार त हेरेकै हेरै छ हाम्रो साथीहरू होइन। अब यहीँ हो पानी धुने। अब म कपडा सपडा फाल्छु त्यहाँ सबै। अब यही ज्याकेट कति भयो नढोको, खास त धुने होइन करे। अब खै यसरी यसरी हिर्काउनु पर्छ।
त्योहरू बिहा गर भनेको।
अब यो पनि धुनु छ फेरि। धुइसक्यो फेरि मेरो कपडा त फेरि धुने होइन, धुने यता देखाउन के हो।
थोरै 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 गरेर धोए पो हुन्छ एकै।
यो स्कुलको ड्रेस, अब यस्तो छ स्कुलको ड्रेस। उता त बनाउन, यता त एन्टी लाइट पर्छ राजेन दोस्त, यताबाट कि यताबाट एन्टी लाइट पर्छ कि यहाँ धुनु पऱ्यो।
ठिक छ ठिक छ। यो बस त्यहाँ बसेर गर्छु।
यता बस नि त, ट्राउजर खालि एउटा।
सानो माछा
अहिले चाहिँ म चाहिँ कपडा सपडा निकाल्न लागेको है। अब यो ज्याकेट पनि धुनुपर्छ, ज्याकेट अर्को ज्याकेट छ। एउटा जाङ्गी लिएर आउँछु भनेको त जाङ्गी भइएन नि। अनि ल फेरि यहाँ त फेरि गजब छ के, फेरि भर्खरको भर्खर धोइन्छ, साबुन पनि त्यति साह्रो
किन यहाँ बन्द भयो त?
केही हुन्न कि। यता देखाउन साथी यार दोस्त, टच गर नि त,
बन्द भयो के कहाँ
टच मात्रै गर कि एकचोटि तुच्छ
भयो के?
के भने। ल अब यिनलाई कपडा, राजुन दोस्तलाई कपडा धोउ भनेको मानेन, जुत्ता लगाउने। अब मैले अब साबुन त लगाइसक्यो, अब निहार्ने हिँड्ने
आफ्नो कपडा आफैले धुने।
अस्ति आफ्नो कपडा अरे यसो तिमीले नि भन्लाउ नि कुनै दिन,
बुढी कपडा धुन अल्छी छ भने बुढी ल्याउने, बिहा गर्ने।
अब तिमीले नि बिहा गरे हुन्छ है। यता त के लाएर रहेछ यार,
हाम्रो त उमेर पुग्यो होइन?
उमेर पुगेन, मभन्दा 2-3 वर्ष बुढो होइन र तिमी?
होइन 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 होइन। ए त्यो त कपडा त बगाउनु ला, कस्तो राम्रो देखाउँदो रहेछ है।
घाम पनि गयो, यस्तो बगायो यार कपडा यार।
हेलो,
यसमा माथि पनि राखिदिनु बगायो। ठुल्ठुलो ज्याकेट यार त
तर यस्तो किन आइछ र त?
यस्तो यार जाडो भयो यार अहिले त, घामसाम गएर यिनलाई अलिक छिटो आऊ भनेको अलि माथि गर न कसरी के त्यसो गरेर।
बुढी लिएर नि बुढीलाई बुढी कपडा धोइदिनुपर्छ क्या यस्तो त।
बुढीलाई त पालिदिन्थ्यो गरे, यसरी कपडा धोइधोइ पालिदिन्थ्यो गरे, बुढी छैन अब के गर्ने।
ए जस्तो यस्तो आयो त।
लभ नि छैन यता पछाडि त ठिक छ गरे, खै म त ठिकै देखेको छु गरे।
तर त्यही वर्ष अगाडि
एकछिन त्यस्तै राख न, अहिले जे हुन्छ देखाइन्छ अहिले।
राम्रो राम्रो लगै छैन कि होइन, अनलकी ल गयो नि होइन।
लभ भएर तिमीले खुलित्तै पारिदियो, के गर्थ्यौ लभ भएपछि? ल भन न, ढाँटिकन भन्नु त, तिमीले लभ भएपछि के गर्थ्यौ?
के त्यही गर्छु नि, जो बोयफ्रेन्डले गर्छ त्यही गर्छु नि
कपडा धोइदिन्थ्यो होला नि त तिमीले त बुढीको त,
होइन।
कि धोइदिन्थेनौ?
दुःखको बेला त धोइदिनु पर्थ्यो, अब सुखमा चाहिँ
सुखमा त किन धोइदिने भने?
आफ्नो आफ्नो धुने नि।
यो कपडा नि धुनै पर्ने यार, महिनै पछि हप्तै पछि धुनु पर्ने।
मैले एक दिन एक दिन धुन्छु, एक दिन एक दिन भिराएर।
हामी त्यति धनी हुनुपर्ने कि, एक दिन एकचोटि कपडा लगाएपछि फालिदिने कि, त्यतिको धनी हुनुपर्ने कि नि हामी राजु।
त्यो त खप्परमा पनि लेख्नु पऱ्यो के अरे।
अहिले आउला नि
त्यो त खप्परमा पनि लेख्नु पऱ्यो के अरे। कसले के भन्ने चाहिँ कोही कोही त हाम्रो त झुक्किएर पनि लभ पर्ने है, तिम्रो त झुक्किएर पनि लभ पर्न अरे। कसले भने त
तिम्रो होला नपर्ने त, मेरो त खै पर्दैन अरे, अझसम्म परेको छैन यार।
चित्त परेन।
अहिले चाहिँ म चाहिँ कपडा हाल्नलाई यो यसो थैलो लिएको छु, अहिले तल गर साथी। ल म अब कपडा लिएर यहाँ हाल्छु है। हामीले नि अलि राम्रो ठाउँमा अब गर्नु पऱ्यो के, राम्रो ठाउँ पनि त्यही छ।
अब फिनिसिङ
अब भित्र के कस्तो छ थाहा छैन। ल साथी यता आउन त तिमी।
हामी अब फिनिसिङ छौँ।
कोही कति धेरै झिकेको यार मैले। मेरो कपडाको भारी खै छोड, अहिले त जाऊ, म यहाँ उ गर्छु कि उमा हाल्छु, झोलामा हाल्छु। यसरी कपडा यहाँ बोक्नु परेछ। अन्त ल गर न राजन यहाँ तिमी। ल हेरेको यहाँ हाल्नु पऱ्यो झोलामा। अट्नै के थियो र
यो अर्न
अट्छ के कपडा ढाउ ढाउ हुन्छ चाहिँ यस्तो हाल्दा नि सर्पले जगरे जस्तो गर्छ त। प्लास्टिकलाई त्यही भित्र गरेर उ गर्नुपर्ने रहेछ। ल हात दाता छिर्या जस्तो छ यार। ल अब चाहिँ हुन्छ है।
ताल के यहाँ
सो अहिले चाहिँ हामी चाहिँ घरतिर फर्किन लाग्यो। अनि यता देख्न सक्नुहुन्छ मेरो एकदम हेभी छ अहिले त पुरै।
त्यहाँ त खतरा ठिक छ कि त्यहाँ ऊ गरेर ताल मजाले गयो भए बिजनेस खतरा हुन्छ क्या, माछा फार्मिङ
के छ राजेन्द्र दोस्त तिमीलाई? आज त्यहाँ ताल भएन भनेर यहाँ रिसाइरहेको छन् है।
होइन कि त्यो ऊ गरेर ठ्याक्कै कि त्यहाँ तर रिसोर्ट जस्तो हुन्छ कि त्यहाँबाट चक्कै तल देखिन्छ होइन, होइन गाउँकै हो कि के
ताल चाहिँ यहाँबाट तर फेरि उ हुनु पऱ्यो नि त, हामी उ हुनु पऱ्यो नि त, त्यो मान्छे हुनु पऱ्यो नि त, यता मान्छे आउनु पऱ्यो, मान्छे आउँदैनन्।
अलि गाडी साडीको फेसि जस्तै अहिले रिसोर्टतिर
गाडी साडीको बाटो पनि सानो छ अनि होइन।
रिसोर्ट
यो मेरो गोप्रो खै के भयो के भयो, झ्यार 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 झ्यार। र अहिले चाहिँ हामी चाहिँ यसरी घरतिर जान लाग्यो। अब पानी त झर्दैन। अनि त्यहाँ मैले उता हालेछु गरे प्लास्टिक स्लास्टिक, ए ठुलो प्लास्टिक ओर्ने प्लास्टिक हालेछु। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ हाइड्रो हो, जेबी कम्पनीको। अब माथिबाट कता कताबाट के के बिजुली ल्याउने भनेको छ। अनि यतातिर हाइवे यो सब आयो सर उहाँ पर पनि घरतिर बनाएको छ यहाँ पनि होइन। अहिले चाहिँ म र मेरो साथी घरतिर जान लाग्यो। अब यो चाहिँ तल नपुग्दै, त्यहाँ तल नपुग्दै जाला जस्तो छ। राजेन्द्र दोस्त अब हामी घरतिर जान लाग्यो, घरतिर जान लाग्यो। यहाँ क्यामेरा बिग्रेर क्यामेराले झ्यार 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 गरेर के भयो भयो। अब हामी यो ओह्रालोतिर लाग्छौँ, यसरी यो ओह्रालो यसरी जानुपर्छ होइन। क्यामेराले आज साथ नदिएको अवस्था छ। यो घाममा तातियो भने नि हुने रहेछ क्या यो। अब यो चाहिँ हामी चाहिँ यता जान लाग्यो है। ल अब यो साथी ल भाइ, ल ल ल दौडी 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 उहाँ पर त्यो गाडी आएको छ होइन, वाइ भनेर कराइ त। अब गयो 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 त्यो गाडी छ कि त्यहाँ, अब गयो नि अब। ल ओइ भेटै गरौँला भोलि, भोलि आइज है ल। अब बिचरा ऊ त्यो माथि डाँडा साँडा कटेर जानुपर्छ कि यता गाडीको बाटो। अब हिँड्यो भने नि अब हिँड्छ होइन, फेरि बस्ने भने उही बसको हो, अब पैसा तिर्नै पर्छ। हामी चाहिँ अब म चाहिँ छुट्टिएँ योसँग, अघि चाहिँ म चाहिँ अर्कोबाट आएको, अहिले चाहिँ म यताबाट जान्छु सलक सलक हिँड्दै एक्लै फन्टङ फन्टङ, त्यो पनि अब एक्लै फन्टङ फन्टङ हो। आज मेरो यो गोप्रोले चाहिँ खासै काम चाहिँ गरेन कि, आ झ्याझा झेझेर आएछ, के के गरेछ खै, ब्याट्रीको प्रब्लम हो, ब्याट्री प्रब्लम होला सायद। घाममा पनि उ भयो, घामले त खासै त्यस्तो अझसँग त्यस्तो गरेको कसैको देखेको पनि छैन। अनि यो चाहिँ राम मन्दिर हो है, राम मन्दिर। अनि यतातिर पहिला डेन्जर ऊ लाग्ने कि म बयर के बयर पाउने यतातिर। अहिले त सबै यो बाटो थियो, बाटोले काचाकुचुक पारिदियो, यहाँ के बनाउने के बनाउने भनेर बाटोले उ गरिदियो। फेरि यो उसको यहाँ तल खोलालाई छेकेको कि त्यो ढलन गरे, ढलन उही के के त्यस्तै त्यस्तै गरे। अनि यहाँ त यी बयर हुन्थ्यो, धरो आइन्थ्यो खाइन्थ्यो। फेरि यो पुलहरू पनि थिएन कि यहाँ पुल थिएन, अनि उताबाट घुमेर आउनु पर्थ्यो। अघि म सुरुमा जुन सुरु गरेको भिडियो छ त्यहाँ बाट आउनु पर्थ्यो, त्यो पुलबाट। यस्तो छ बाटो हेरेर अब अनि पानी परेको छैन, केही छैन, अनि धुलो त यत्तिकै उड्ने भयो नि। मङ्सिरमा व्यवसाय गर्नेहरू त्यो एकचोटि भाइरल भएको थियो अरे, त्यो जिपमा पुरै धुलै धुलो जन्ती गएको, बेहुला पनि त्यस्तै धुलै धुलो गएको। अझै पनि छ छन् त भयो, तर पहिलाको जस्तो त्यस्तो छैन है। तिमीहरूलाई एउटा कुरा याद छ कि छैन होइन, अनि हाम्रो गलेश्वरमा चाहिँ एउटा मन्दिर छ कि गलेश्वर शिव मन्दिर। अनि विश्वको अब एकदम ठुलो भनौँ न अब शिव मन्दिर भनौँ, एउटै ढुङ्गामाथि एउटै शिलामाथि उत्पन्न भएको भन्ने छ होइन। अनि त्यहाँ फेरि त्यो शिला फेरि कस्तो छ भन्दा नौरो पनि शिलामाथि शिवजीको लीला भन्ने एउटा गीत छ फेरि। अब त्यो नौरो पनि शिलामाथि शिवजीको लीला भनेको यो सब यो ढुङ्गा छ नि, यो तलैदेखिबाट माथिसँग हो क्या यो गलेश्वर मन्दिर हो। अनि गलेश्वर महादेव चाहिँ अब यो गलेश्वर फेरि कस्तो भएको भन्दाखेरि शिवजीले सतीले अब देह त्याग्दाखेरि त अब सतीदेवीलाई बोकेर काठमा हालेर परिक्रमा गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ सतीदेवीको गला खसेर गलेश्वर भएको भन्ने मान्यता छ। अनि अर्को कुरा चाहिँ गलेश्वर बाबा भन्ने एकजना यता आएर तपस्या गरेर गलेश्वर भएको भन्ने पनि छ। त्यो आफ्नो छ होइन। अब किंवदन्तीहरू अब पहिलाको अब कथाहरू त्यस्तै छ। अनि हाम्रो नौरो पनि शिला फेरि यहाँबाट यस्तो छ कि यहाँ तलबाट माथिसँग छ, त्यो पुरै पत्थर हो क्या, एउटै पत्थर। अनि कतिले त अब नौरो पनि शिलामाथि ए के अरे नौरो पनि छँदै छैन भन्छ। अब यति सानो कहाँ छ नौरो पनि, नौरो पनि भन्छ होइन। त्यो उता गेटबाट छिर्ने बेलामा गेटबाट छिर्ने बित्तिकै त्यो सुरु भयो त्यो शिला। अनि पुरै यता यहाँ गाउँ गाउँसँग छ कि पुरै एउटै हो कि एउटै चट्टान। अनि यो चाहिँ पानी लगेछ त्यहाँ, नौ धारा बनाएको छ, 108 त छैन, 9 धारा बनाएको छ है। त्यहाँ चाहिँ त्यस्तै छ। अनि ए यो अब हाम्रो गलेश्वरको अब नौरो पनि शिला भन्ने त्यो खास तलैबाट छ कि। अनि यो चाहिँ हाम्रो काली खोला हो। अनि खोलाहरू बढ्यो भने त यहाँसँग आउँछ कि यो माथिसँग, बार्खाको बेला त ए पुरै ऊ यहाँ पनि सबै यो अहिले पानीको त्यस्तै त्यस्तै देख्नुहुन्छ नि, यहाँसँग आउँछ कि यतासँग आउँथ्यो। अहिले त सबै हिउट लागेछ नि त, सबै खोलाहरू सानो छ, पानी नि खासै परेको छैन। बास्केटबल खेल्न लाग्छ केटाहरू। हाम्रो गलेश्वरको खेल मैदान त्यस्तै छ। यो चाहिँ बाटो अस्ति मास्टरको केरा झार्न आएको, झार्या झारी भइयो हामी। अब सब यस्तो छ यार, पुरै माथि माथि। अनि तल त जग त बनाउनु पर्यो, यता पनि छ। यो चाहिँ बाटिका हल, बाटिकै मन्दिरको बाटिका। यो नि लास्ट इयर बनाएको कि अघिल्लो वर्ष बनाएको यो चाहिँ। अनि मास्टरको अब केरा फेरि अर्को केरा ढाल्न आउनुपर्छ फेरि, तर त्यति बेला चाहिँ लास्टै अब जोगाएर चाहिँ गर्नुपर्छ है। अब घरतिर लाग्यो हामी पनि। यो बाटो चाहिँ साह्रै उकालो, पहिले त झन् खत्तम थियो बाटो त्यहाँ त, मान्छे गाडी त के मान्छे हिँड्न नि भनौँ न, धाउ धाउ हुने कि पुरै खाल्दाङ खुल्दाङ ओह्रालो त्यस्तै, त्यो ढुङ्गाहरू त्यस्तै। यो चाहिँ हाम्रो गल्सोको खेल मैदान पुरै। पहिला चाहिँ उता थियो, अहिले चाहिँ यहाँ छ। ल अहिले चाहिँ अब रात पनि पर्न लागिसक्यो। मैले यता घरतिर आएर मैले सब त्यो लुगासुगाहरू सुकाएँ होइन, यताउता गरेँ। अब भोलि पनि फेरि अब मेरो अब नयाँ अब भिडियोमा अब भेट्दै गरौँला नि त है। See you in my next video. Bye bye.